दिन पाएको भए हारेकी कोपिला राणाभाटले आज 16,000ले जितेकी हुन्थिन्। म यो किन भनिरहेको छु, फेरि चुनाव आउँछ, रहल पहल एमालेको लाई फेरि सेती नदीमा बगाउनका लागि मङ्सिरमा चुनाव हुँदैछ। मेयर साहब र म गाडीमा थियौँ पोखरालाई अभिवादन फर्काउनका लागि। एमालेको पार्टी कार्यालयमा आएपछि मेयर साहबले भन्नुभयो, दाई ऊ त्यहाँ हेर्नुहोस् त एमालेको अफिस अझै खुलेको छ। मैले भने मङ्सिरको चुनावपछि बन्द हुन्छ नि मेयर साहब भनेर मैले भने। अब कोपिलाको हारको पराजयको पीडाले रन्थनिएर निसासिएर अल्तालिएर गाँठ मुटुमा गाँठ पारेर रोएर बस्ने होइन। कोपिलालाई मेरो सन्देश छ, बहिनी तिमी आऊ फेरि युद्ध मैदानमा, तिमीलाई यो नगरपालिकाले मूल्याङ्कन गर्नेछ। तिमीसित 24वटा वडाध्यक्ष छन्, तिमी छाया उपमेयर हौ। म मेयरलाई जनताको अगाडि जनतालाई राखेर भन्छु, तपाईँसित लडेको 100 योद्धा टेक्निकल्ली हारे पनि तपाईँको अभिभावक हो। तपाईँले चुनावमा भने चाहिँ तपाईँले कोपिलालाई अभिभावक मानेर 24वटा वडा अध्यक्षहरूलाई सँगै लिएर अनि यो नौका चलाउनु छ। जित्दा हिजो हामीले भन्यौँ, दुई तिहाईको अहम घमण्ड अहङ्कारको चुलीमा बसेको केपी ओलीलाई बालुवाटारबाट बालकोटको बार्तलीमा पुर्याएकै हौँ। किन अहङ्कारले चुलिए तिनी, किन घमण्डले चुलिए तिनी, किन संविधान मानेनन् तिनी, किन संसद दुईचोटि विघटन गरे तिनले? र न हामी एकै ठाउँ जम्मा भएका हौँ, र न आन्दोलन गरेर तिनलाई हराएका हौँ, र न चुनावमा मिलेर फेरि क्लिन स्विप गर्न तम्सेका थियौँ। कता कता के के मिलेन कास्की जिल्लामा हामी यो आत्मसमीक्षा पछि गरौँला। नढाँटिकन भन्छु, 23वटा रुख लिएर यज्ञबहादुर यहाँ उभिरहँदा हँसिया हथौडा कलम त्यस्तै अर्का चुनाव चिन्ह बोकेर विजयी भएका साथीहरू यहाँ केही पाएको भए साँच्चै नै म धेरै खुसी हुन्थेँ। मेरै रुखबाट भाग खोसिएर पाएर यहाँ सँगै राख्नु भएको भए पनि म ज्यादै खुसी हुन्थेँ। यो मैले कुनै भावुकतावश फुस्ल्याउन या रिझाउन भनेको होइन। मैले यदाकदा गठबन्धनका मिटिङमा भन्ने गर्छु, कसैलाई मर्का परेको छ भने आउँछ अर्को चुनाव, त्यसमा भरताल गरौँला साथी हो, मिलेर जाउँ, मिलेर लडौँ। प्रदेशको चुनाव छ, संसदको चुनाव छ, त्यहाँ बाँडौँला, त्यहाँ जितौँला, त्यहाँ हाँसौँला। यस्तै विजय र्याली बनाउँदा फेरि समकक्षीमा रुख, कलम, हँसिया हथौडा, छाता सबै चिन्ह राखेर ठुलो ब्यानरमा लाखौँ पोखरेली राखेर 6 सिट गठबन्धनको सिट, प्रदेश सभामा 3 सिट सङ्घीय सांसदको सिट, सांसदमा त्यो सभा यहाँ अट्छ कि अट्दैन कुनै, योभन्दा ठुलो अर्को छैन, यहीँ गरौँला मङ्सिर या फागुनमा। एउटा जिम्मेवार पार्टीको नाताले म यो कुरा भन्छु। धनराजजी, तपाईँलाई मेरो प्रधानमन्त्री, मेरो पार्टीको सभापति प्रधानमन्त्रीले धेरै विश्वास गरेर म लगायत मेरा नेताहरूलाई, पार्टीको सहमहामन्त्री मेरो नेता भाइ साथी छन् जीवन परियार, यहाँ आफ्नै पार्टीका हामी जस्ता होनहार जल्दा बल्दा नेताहरूलाई सम्मुखमा राखेर तिमीहरू यसपालि नलड, नेकपा यसका तर्फबाट धनराज छन्, मैले सुनेको छु तिनलाई चुनाव जित्छन् रे, तिमीहरू यसपालि मैले भनेको मान, उपमेयर तिमीहरूको उठाउ, मेयर नेकपा यसलाई दिनुपर्छ भनेर बालुवाटारमा कानै खुसी गरेको गुन्जन मेरो कानमा अझै पनि गुन्जिरहेको छ। तपाईँलाई यज्ञ बहादुर थापा, किशोर दत्त बरालले मात्र होइन, मेरो पार्टीको सभापति देशको प्रधानमन्त्री शेरबहादुर देउपाले पनि विश्वास गरेर टिकट दिएर म जस्ता सयौं कार्यकर्ता काङ्ग्रेसका 24 घन्टा पानी नपी भात एक दुई छाक भात नखाई तपाईँलाई जिताएका छौँ। हामी हिजो खट्यौँ, हामी हिजो तपाईँलाई विश्वास दियौँ, अब पालो तपाईँको छ। हामीले जिताएका 23वटा रुखका अध्यक्षहरूलाई कति पनि चित्त नदुखाइकन, कति पनि अपमान नगरिकन, कति पनि दिल नदुखाइकन 5 वर्ष तपाईँले खुकुरीको धारमा हिँडे चाहिँ यी हाम्रा प्यारा साथीहरू जसले कम मेहनत गरेका छैनन्, बाप रे बाप के गरेन एमाले यिनीहरूलाई हराउन। अरे रामेश्वर भगवान, दीपकजी भन्नुहुन्छ पैसाको खोलो बगायो। परमात्मा म साँची छु, मेरा साथीहरू चुनाव खर्च नपुग्यो भनेर रात दिन बाँकी रहेको 6 घन्टा म घर जान्थेँ, रातभरि दाइ चुनाव खर्च भएन भनेर क्रन्दन गर्ने, रोदन गर्ने मेरा प्यारा निर्धन साथीहरूले जितेर यसै आएका छैनन्, केही गरौँ भनेर आएका छन्, केही गर्छु भनेर आएका छन्, गरेर देखाउँछन्। तपाईँ भाग्यमानी मेयर हो। पार्टीगत कुरा गर्दा तपाईँ भाग्यमानी, ज्यादै भाग्यमानी मेयर हो। 23 जना काङ्ग्रेसका होनहार जल्दा बल्दा धपक्क बलेका युवा परिपक्व वडाध्यक्ष पाउनु भएको छ। अरे राम, मलाई लोभ लाग्छ मैले पाएको भए यो मेयर र यी वडा अध्यक्षहरू। परमात्मा यो पोखरालाई त मैले त बाफ रे बाफ फुलै फुलको सहर, पर्यटनको राजधानी, अब्बा के के थियो मेरो सपना। म चाहन्छु मेरो हंस तपाईँभित्र बसोस् र बसोस् र यो पोखरा 5 वर्षभित्र अर्कै पोखरा बनोस्, हामीले कल्पना गरेको पोखरा बनोस्। साथीहरू, धेरै बोले मैले चुनावमा मैले लामा कुरा गरिनँ, यसपालि भाषण पनि गरिनँ। मैले सोचेँ, मेरो पार्टीमा कुरा गर्दा कहिले कहिले म भन्थेँ, बोर भएको छ र साथीहरू, बोल्नुहुन्छ 1-2 मिनट। मेरा साथीहरूलाई मैले भन्थेँ, यो यज्ञ बहादुर आफू उठ्दा जान्दै जान्दैन, अर्को उठ्दा यसले उचाल्छ। त्यो क्षेत्रको चुनाव हो, क्षेत्र उचाल्छ, महानगरपालिका भयो महानगरपालिका उचाल्छ। अनि मैले भन्थेँ, हेर्ने हे बाटुली कसरी यो नाच्ने भनेर महिलाहरूले गीत गाउँथे नि, कसरी यो प्रचार गर्ने त्यो देखाउँछु भन्थे। तर भाषण गरिनँ। जब गरेँ थोरै गरेँ, मिठो गरेँ, पुर्याएर गरेँ र भने जनतालाई गएको ठाउँमा पाँच दलको गठबन्धन, समावेशिता, सङ्घीयताकै लफडामा म अल्झिइनँ। जनतालाई दिल छुने गरेर जनतालाई टच गर्छ कि भनेर मैले बिम्बको रूपमा भने। यसपालि पोखरेली जनताहरू हो, वैशाखको महिना ज्यादै टन्टला, पुरै घाम उर्बाउलो, यो गर्मी चिट चिट पसिना आएको छ, बसी खानु खर्माउलो गर्मीले लत्रम्म शरीर भिजेको छ, पसिनै पसिनाले कति पोलेको हैरान, कति कति गर्मी भएको हैरान। बाफ्रे यो घाम, यो एमालेको घामले ज्यादै पोल्यो, के गर्ने होला? लटरम्म झुलेको फुलेको सुन्दर रुखको मुनि शीतल हावा, स्वच्छ हावा खाएर हँसिया हथौटा दुईटा झन्डा दायाँ र बायाँमा राखेर नयाँ कलमले पोखराको सुन्दर भविष्य रोक्ने हो। यसपालि मैले भनेको यही हो, यसपालि मैले बोलेको यति हो। भाषण गर्न अलिअलि जान्ने मान्छे पनि हुँ के म कहिले कहिले।
तर गरिन। यसपालि त्यति भने गर्मी छ, पछि खानु भएन बाबा, पसिना आयो, रुखको छहारीमा बसौँ, हँसिया हथौडा झन्डा दायाँ बायाँ राखेर नयाँ कलमले पोखराको सेतो पार्टीमा सुन्दर भविष्य कोरौँ, लेखौँ भनेर भन्थे। धनराजजीलाई भन्थे, निप नबात्नु होला, मसी त काङ्ग्रेसले हालेको हालै छ, माओवादीले हालेको हालै छ, अर्को पार्टीले हालेको हालै छ, तपाईँको फुलटिनमा मसीको कमी हुँदैन, निम अलि तिखारेर पोखराको भाग्य कोर्नु होला धनराजजी। तपाईँलाई त्यो सौभाग्य मिलेको छ, मसी चिन्तै नगर्नुहोस्। कति चेलपारका कतिवटा डब्बा चाहिन्छ हामी हाल्छौँ तपाईँको कलममा मसी, तर तपाईँ कोर्नुहोस्, गलत कुरा नकोर्नुहोस्, राम्रो सुन्दर कुरा कोर्नुहोस्। साँच्चै नै त्यो अवसर हामीलाई आयो। अन्त्यमा थोरै मैले पार्टीका कुरा गरेँ भने क्षमा गर्नुहोस्। गठबन्धन अपरिहार्य छ। कहिले कहिले मेरा साथीहरू भ्रममा पर्नुहुन्छ, होइन गाह्रो भयो, यता हाल उता हाल, कोही पनि नआउने स्थिति बन्यो। बाबा गर्नुपर्छ नि त। हिजो केपी ओलीले त्यही गठबन्धन बनाएर एमए नेपाली काङ्ग्रेसलाई त्यही सिटमा पुर्याएको होइन। त्यति बेला उसलाई गाह्रो नहुने मतपत्र अहिले हामीलाई गाह्रो हुने हुन्न, सिकाउनु पर्छ। अर्कोचोटि त कि रुख हुन्छ, कि कलम हुन्छ, कि हँसिया हथौडा गोलाकारभित्र, कि छाता हुन्छ, दुईटा चुना चुना हुन्छन्, कि यता छाप कि उता छाप। सजिलो छ अबको चुनाव। झ्याप झ्याप, कि यता छाप कि उता छाप, झ्याप झ्याप, कि यता छाप कि उता छाप, झ्याप झ्याप। अर्को चुनाव सजिलो छ। गिलास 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 गिलास। अरे त्यस्तो गर्मीमा गिलासमा अलिकति खरेको पानी हालेर पिउँदा कति मजा हुन्छ होला पोखरेलीलाई भन्नुहोस् त। गिलास त चाहियो चाहियो यो घामबाट बच्नको लागि चिसो पानी हाल्न। र अन्त्यमा यही स्पिरिटका साथ जाउँ, अन्त्यमा यही जोसका साथ जाउँ, अन्त्यमा यही होसियारीका साथ जाउँ। दुई तिहाईले चुलिएर अहङ्कारको पहाडमा चढेको, घमण्डको सगरमाथामा चढेको केपी ओलीलाई बालुवाटारबाट बारकोलको बार्तलीमा पुर्याए जस्तै अहिले पोखरा महानगरपालिकामा हाम्रो पनि दुई तिहाई छ। गर्नुहोस् र भन्नुहोस् कति छ? 80% छ। 33वटा वडा अध्यक्षमा 24वटा, त्यो 22 पनि हाम्रै हो है, नभुल्नु होला। त्यो 22लाई पनि गर्न विधि गरे हो हामीले जिताउनु। भुइँ कटरकै भुइँ कटर हुनुहुन्छ यहाँ, खै त्यो आउनुपर्छ नि यार, माओवादी साथीहरू ल्याउनु पर्थ्यो नि। खैर 24वटा, 8 चौको 32, 8 तिया 24, दुई तिहाई भोट, दुई तिहाई बहुमत अहिले नगरपालिकामा छ, अहिले महानगरपालिकामा। फेरि केपी ओलीको जस्तो गल्ती नगर्नु, दुई तिहाई छ भन्ने जे पाए त्यही निर्णय गर्ने, दुई तिहाई छ भन्ने जे पानी काम गर्न तम्सिने, दुई तिहाई छ भन्ने मान्छेलाई मान्छे नगन्ने हो भने केपी ओलीले भोगेको दिन फेरि हामीले भोलि भोग्नुपर्छ। विनम्र भएर, सज्जन भएर, भ्रष्टाचारको त भ पनि पस्न नदिएर पारदर्शी ढङ्गले अहिलेका हाम्रा वडाध्यक्षहरू सहरमा हिँड्दा स्टाइलले नै चिनियोस् क्या, उसको लबाई खबाई बोलाइले नै चिनियोस्। यो पक्का पनि गठबन्धनको क्यान्डिडेट हुनुपर्छ है यो वडाध्यक्ष। हेर्नेले, जान्नेले, बुझ्नेले बसमा चढ्दा नि ऊ विनम्र नमस्कार गर्दै गयोस्, स्टाइलले नै चिनियोस् के ऊ वडाध्यक्ष हाम्रो। यो पक्का पनि गठबन्धनबाट जितेको क्यान्डिडेट हो। हो, त्यस्तो भएर यो पोखरा तपाईँहरू हाँक्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ, यी जनता छन्। धनराजजी, जाँदा जाँदै अन्त्यमा तपाईँलाई भन्छु, मसी सुक्न हामी दिने छैनौँ। निम दह्रो गरेर पोखराको भाग्य लेख्नुहोस्, कति नडगमगाउनुहोस्, नचुक्नुहोस्। जस्तो सफेद मेरो प्रधान, मेरो सभापतिले विश्वास गर्यो, हामी सबैले विश्वास गरे, 5 वर्षबाट फर्कँदा तपाईँलाई फेरि पनि टिकट दिम दिम, फेरि पनि जिताम जिताम भन्ने खालको बन्नुहोस्। किनकि तपाईँ डुब्दा तपाईँ डुब्नुहुन्न, नेकपा यस मात्रै डुब्दैन, मेरो पार्टी काङ्ग्रेस डुब्छ, माओवादी डुब्छ, यो ठुलो बृहत् जिम्मेवारी तपाईँले बोकेको हुनुहुन्छ। फेरि पनि एकचोटि सम्झन्छु, त्यो त्याग, त्यो निष्ठा, त्यो समर्पण कि प्रतिमूर्ति कोपिला राणाभाटलाई जसलाई हामीले जिताउन सकेनौँ, त्यसलाई फेरि पनि एकचोटि सम्झँदै यो सन्देश दिन्छु कि तिमी हरेस नखानु, पार्टीले तिमीलाई सम्झनेछ। हरेस नखानु, गठबन्धनले सम्झनेछ। हरेस नखानु, यो नगरपालिकाले तिमीलाई अभिभावकको रूपमा कहीँ कतै मानेर हृदयको कुनामा तिम्रो भूमिकाको खोजी गर्नेछ। यही आग्रहका साथ बिदा हुन्छु। लाल सलाम, जय नेपाल। अब।